हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। म यहाँ सन्चो छु र हजुर पनि त्यहाँ सन्चो हुनुहुन्छ भन्ने आशा गर्दछु। र यति भन्दै एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु। दयाहाङ राईको नयाँ मुभी ट्रेलर आएको छ, घर ज्वाइँ। त्यसको टिजरको मैले रियाक्सन पहिले गरिसकेको थिएँ र फेरि नयाँ ट्रेलर आएको रहेछ। र ल हजुर पनि हेर्नु भएको छैन भने सँगै बसेर हेरौँ है त। ल।
Budha Subba Digital, enjoy with us.
Enjoy with us. Hunting.
तिमीलाई कस्तो केटा मनपर्छ?
गाउँमै बस्ने, परिवारलाई हेर्ने।
कस्तो म्युजिकहरू, कस्तो सिनेमेटिक, क्या मजाको के।
हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
खुबै।
सही हो।
लखेट्ला नि सहरतिर।
तेरो भाइले त घर ज्वाइँ राख्छु भनेर हिँड्दैछ त, तेरो चाहिँ के विचार छ केटा?
घर ज्वाइँ त बस्तिर।
छिप्पेको भेडालाई कसले पत्याउँछ?
ओए लेडिज भलिबल।
जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पो आउन थाल्नुभयो त।
दुईजनाको जोडी मैले खासै मुभीहरू त हेरेको छैन होइन, अलिअलि हेरेकोमा चाहिँ दुईजनाको जोडी चाहिँ क्या दामी देखिन्छ कि होइन? हजुरलाई कस्तो लाग्छ?
मास्टर साहब, मोहनी लाग्यो कि क्या हो?
कतिन्जेलसम्म चोखो राणा भएर बस्छ, आउँदाखेरि बुहारी लिएर आऊ।
रुखमा झुन्ड्या भए पो छटारोले हानेर ल्याउनु त गएको।
धेरै टाँसिन नआऊ है, अहिले उता खोरतिर पुर्याइदिन्छु।
तेरीमा टुटी के साह्रो हो त्यो?
ला ला त्यही त।
जबरजस्ती गर्छ। आफ्नो सालीसँग जिस्किँदा योलाई के को खसस?
यसको बिहे होला जस्तो लाग्दैन मलाई। बाबुआमाले एकातिर ताक्छ, छोराले अर्कोतिर ताक्छ।
कसको
दयाहाङ राईको केहीमा बिहा हुने भएन के लास्टमा।
छोरी?
केटाकेटीले एक अर्कालाई मन पराइसकेका छन्।
यो उमेरमा एकअर्कालाई मन पराउने भन्ने कुरा नौलो होइन। केटा चाहिँ घर ज्वाइँ नै चाहिन्छ।
त्यसले लखेट्यो भन्दैमा हामी हार मानेर फर्किनु हुँदैन केटा। हाम्रो पनि इज्जतको सवाल छ।
तिम्रो लागि जे पनि गर्न सक्छु।
तेरो बाबाआमा छोडेर बस्न सक्छस् मेरोमा?
त्यो चाहिँ सही हो, दुवैलाई गाह्रो, तर नयाँ कन्सेप्ट घर ज्वाइँ स्टोरी चाहिँ दामी छ होला।
रक्सी हाल हाल।
तेरो घरमा जाँड खान आएको होइन जाँठा, बाहिर निकाल भनेको। छुक्कै।
क्यारेक्टरहरू दामी रहेछ।
अब बिन्जुरी पाउने बिर्से हुन्छ। अरे
ल।
अर्काको घर भाँड्न खोज्छ मुजी।
अरूको बारेमा सोच्ने गर्नु भएन, झगडा गरेर बस्दा केही फाइदा छैन।
मुभीमा नि हाल्न लाग्यो।
भएको खुसी बेगर
मुभीमा नि बोल्न पाउँछ आजकल, सेन्सर हुँदैन।
म घरमा जान सक्दिनँ।
भएको छ रहेछ भने डोको बुनेर देखा जाँठा। ल, त्यो पनि खा जाँठा।
बिचरा क्या उल्टो के, केटीहरू आफ्नो के अरे बिहा गरेर आउँदाखेरि चाहिँ सासूले हेप्छ भन्छ नि, यहाँ फेरि घर ज्वाइँ बसेर फेरि ससुराले हेप्ने रहेछ क्या।
जति गरे पनि चित्तै बुझ्दैन जाँठामा।
आफ्नो बारेमा मात्रै सोच्नेसँग मलाई केही आश छैन। झन् एक दिन त मिल्ला नि भनेर सधैँ बसेँ, उल्टै बाउ कुट्न लागिस्। माइती रिजाउँछु भनेर बसेको होइनस्?
त्यो जाँठाको कुरा सुनेर बाउ बाउ भनेर नबस।
तँ जाँठा निस्किहाल यहाँबाट।
तँ जाँठी त्यही चैतैसँग जा, त्यही ठिक छ तेरो लागि।
एक्टिङ। असार 28। यो गाइज, आजको लागि यति नै, अरू पछि भेटमा। घर ज्वाइँ ट्रेलर दामी लाग्यो है मलाई चाहिँ। कन्सेप्ट चाहिँ कस्तो होला, के होला, लास्टमा के इन्डिङ के हुन्छ होला भनेर एकदम के हेर्न मन लाग्यो होइन। हजुर पनि जानु होला, असार 28 रहेछ। अनि के कस्तो लाग्यो, राम्रो नराम्रो, मेरो रियाक्सन कस्तो लाग्यो, रियाक्सन यो भिडियो कस्तो भइरहेछ कमेन्ट गर्नुहोस्, लाइक सेयर अनि सब्सक्राइब। ल अर्को भिडियोमा छिटै भेटौँला है त, बाई।